मैले यो म्याच पुरै हेर्न त पाइनँ, किन भन्दाखेरि हाम्रो 100 बिलियन डलरको इकोनोमीको टार्गेट छ, तर हामीले 24 घन्टा बत्ती बाल्न सकेको छैनौँ। त्यो पनि काठमाडौँ सिटीमा बत्ती जाने आउने गरेर मैले यो म्याच पुरै हेर्न पाइनँ। तर बलिङ इनिङलाई फेरि फर्केर हेर्दाखेरि चाहिँ हामीले पावर प्लेको एन्डसम्म नै तिनवटा विकेट निकालिसकेको थियौँ। त्यसको क्रेडिट चाहिँ करण केसी र सोमपाल कामी हाम्रो फास्ट बलरहरूलाई जान्छ र रोहित पौडेललाई पनि आज थोरै क्रेडिट चाहिँ म केमा दिन चाहन्छु भन्दाखेरि उनले अन्नेसेसरी हावातालमा बलिङ रोटेसन गरेर हाम्रो जुन विकेट लिने सिलसिला रहेको थियो त्यसलाई चाहिँ टुट्न चाहिँ दिएनन्। उनले चाहिँ राम्रो जुन चाहिँ अट्याकिङ बलरहरू थियो उनीहरूलाई नै अट्याक गरिरहन दिए विकेटमा चाहिँ। त्यही भएर चाहिँ विकेट झर्न चाहिँ रोकिएन। बिचमा एक दुईवटा पार्टनरसिप भएको थियो, तर पार्टनरसिप चाहिँ त्यति धेरै रनको पार्टनरसिप बन्न सकेको थिएन। मोहम्मद वसिम जुन चाहिँ एकदमै राम्रो लयमा खेलिरहेको थियो, उनलाई चाहिँ सोमपाल कामीले आउट गरे पछाडि चाहिँ नेपालले चाहिँ साँच्चीकै कमब्याक गरेको हो यो गेममा चाहिँ। र त्यो पछाडि 40 ओभर पछाडि चाहिँ रोहित पौडेल पनि आएको थिए। रोहित पौडेल चाहिँ यो इनिङमा चाहिँ राइट टाइममा आएको थिए, तर उनले दुइटै लेफ्ट ह्यान्डरको विकेट लिन चाहिँ सकेनन्। तर हामीले जुन बलिङ गरेको थियौँ त्यो बलिङले चाहिँ के देखाएको छ भन्दाखेरि हाम्रो पेस बलिङ अट्याकले पनि डोमिनेट गरेर विकेट लिन चाहिँ सक्छ।